दुर्गा माताको आशीर्वाद सहित शान्ति, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विदेशमा आठौँ दसैँ विशेष कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि
केही समयका लागि नेपालमा चाडबाड मनाउन र आफ्नो घर परिवारसँग रमाउनका लागि नेपाल आइपुग्नु भएको छ। उहाँले पनि हामीलाई नगद सहयोग गर्नुभएको छ। उहाँले हामीलाई नगद रु 1010 रुपियाँ प्राप्त दिनुभएको छ, हामीले प्राप्त गरिसकेका छौँ। सूर्य प्रकाश अधिकारीज्यूबाट पनि हामीलाई नगद रु 505 रुपियाँ प्राप्त हुन आएको छ।
शत्रु जति टाढा होउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दसैँ। शिरमा सबैका देखिजाउन् जमरा र टिका, खुसीको आँसु डुङ्गाउने हजुरहरूमाझ हामीले रमाइलो सांस्कृतिक प्रोग्राम र भन्नुपर्दा रमाइलो साँझ हजुरहरूमाझ प्रस्तुत गर्न पाएका छौँ। र सर्वप्रथम यस बोली सुन्नुभन्दा पनि हजुरहरूलाई रमाइला प्रस्तुतिहरू हेर्नु एकदमै आतुर हुनुहुनेछ। र यस प्रमुख श्री रुद्र प्रकाश उपाध्यायज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेलकुद विकास प्रेमी समाजसेवी वडा नम्बर 10 का वडा अध्यक्ष श्री राजु मिश्रज्यूलाई पनि विशेष गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी वीरता टोल विज्ञान संस्थाका अध्यक्ष श्री नकुल विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी शहीदहरूप्रति सम्मानको मौन धारण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। टाइम सुरु भयो।
दसैँ विशेष आठौँ बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका आज यस कार्यक्रमका सभापतिज्यू, संविधान सभा सदस्य माननीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू विक्रम खनालज्यू, वडा नम्बर 10 का जनप्रतिनिधिज्यू एवं सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई एवं आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पारिदिनु हुनका लागि उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं सम्पूर्ण प्रगतिशील युवा क्लबको तर्फबाट सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु एवं देश विदेशमा रहनु भएर पनि यस केही विडम्बनाले गर्दाखेरि उपस्थित हुन नसक्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही मञ्चबाट सम्झन चाहन्छु र सम्पूर्णलाई एकदमै कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
छौँ। अब आउने दिनहरूमा पनि योभन्दा भव्य कार्यक्रमहरू हजुरहरूमाझ प्रस्तुत गर्नेछौँ। स्वागत।
सभाध्यक्ष भाइ एवं प्रगतिशील युवा क्लबका अध्यक्ष भाइ, विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष राजु मिश्र लगायत वडा सदस्य साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि साथीहरू, यस सांस्कृतिक कार्यक्रमलाई उत्साहका साथ हेर्नका लागि उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम अनुशासित ढङ्गबाट सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु र यो प्रगतिशील युवा क्लबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि विगत धेरै वर्षदेखि मलाई प्रमुख अतिथिको रूपमा यस कार्यक्रमलाई निरन्तर सञ्चालन गर्नुभएको छ र आज पनि मलाई यहाँ बोलाएर यो कार्यक्रमको समुद्घाटन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक अध्यक्ष लगायतको टिमलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। समाजको परिवर्तनका लागि यो प्रगतिशील युवा क्लबले धेरै आफ्नो कुरा कामहरू समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा काम गर्नुभएको छ। खुसी छु। म यही ठाउँमा हुर्केको, यही ठाउँबाट तपाईहरूले जिताएर सांसद भएको र यही ठाउँमा विकास निर्माणका कामहरू तपाईँहरूसँग सहकार्य गर्न सकेको कारणले पनि र यहाँका युवाहरूमा जुन इनर्जी छ, जुन रचनात्मक काम गरेर समाजलाई सकारात्मक रूपान्तरणमा अगाडि बढाउनका लागि प्रयत्न गर्ने जुन हुटहुटी छ, त्यसका लागि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र मलाई बिहान मात्रै एकजना भाइले, यो गौतम भाइ र हाम्रो मिलन भाइले भन्नुभयो, साँच्चीकै एउटा सानो पूजाआजा भयो भने हिजो मादल बजाउने मान्छे, हाम्रो संस्कृति भनेको मादल, हार्मोनियम, हाम्रा चाहिँ परम्परागत संस्कृतिहरू छन्, त्यसलाई परिष्कृत गर्ने हो, छोड्ने होइन। हाम्रा संस्कारले, हाम्रो संस्कृतिले हामीलाई अनुशासनको पाठ सिकाएको छ। एउटा तालिमको आयोजना गरेर त्यसलाई व्यवस्थापन गरौँ। मैले त्यो बजेटको विनियोजन गर्नका लागि प्रयत्न गर्छु भनेको छु। अगाडि बढ्नु प्रगतिशील युवा क्लबका भाइहरूलाई म त्यसमा साथ सहयोग गर्दछु। यद्यपि म त अहिले कुनै जिम्मेवारीमा छैन सरकारी पदका हिसाबले, तथापि यो मेरो गाउँ हो, यो मेरो समाज हो। यो समाजका लागि, परिवर्तनका लागि, गाउँका लागि, संस्कृतिको जगेर्नाका लागि, सांस्कृतिक रूपान्तरणका लागि म कुनै पनि काममा चाहिँ कमी गर्ने छैन भनेर मैले आश्वस्त बनाएर पठाएको छु। तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो अगाडि बढ्ने कुरामा मेरो कहिल्यै पनि तपाईँहरूलाई साथ सहयोग, ऊर्जा साथ सहयोग मात्रै होइन, त्यसलाई व्यवस्थापन गर्नका लागि, त्यसलाई फड्को मार्नका लागि चाहिने आर्थिक सहयोगका लागि मैले व्यक्तिगत रूपमा सक्दिनँ होला, तर मैले सरकारी हिसाबले चाहिँ कहाँनिर लबिङ गरेर के गर्नुपर्छ म त्यसलाई गर्छु भनेको छु। म त्यो गरेर छाड्छु र त्यो कुरामा म तपाईँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई लगायत म सबै टिमलाई भन्न चाहन्छु। क्रियाकलाप गऱ्यौँ कि भन्ने खालको प्रश्न उठ्न थालेको बेलामा यो चाहिँ भाइहरूले यो एकताको सूत्रमा बाँधेर अगाडि बढ्ने प्रयत्न गरेकोमा मेरो तन मन र राजनीतिक रूपमा, सामाजिक रूपमा र सरकारी हिसाबले के सहयोग गर्नुपर्छ त्यसका लागि म चाहिँ साथ दिने बाचा पनि गर्दै त्यसअनुसार।
जोड्न चाहे। खनाल दाजुभाइ, सुजन खनाल, सबिन खनाल, क्षितिज खनाल, सुलभ खनाल, क्षितिज खनालज्यूबाट रु 5000 सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
Dance, please, come on.
यहाँ प्राविधिक मित्रबाट केही ढिलो भएको कारणले म फेरि पनि सहयोगी हातहरूलाई जोड्न रुपैयाँ सहयोग भएको छ। देवी अर्यालज्यूबाट 210।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
यहाँ।
पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्।
मेरो मोबाइल ल्याऊ त, मेरो मोबाइल।
सामाजिक क्षेत्रमा निकै नै सक्रिय हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, सबैले मनमा राख्नुभएको व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व श्री यज्ञप्रसाद खनालज्यू। धेरै धेरै धन्यवाद र विजयादशमी 2081 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बुझे चाल तेरो रैछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रैछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कैन भएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्। को सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै।
बाट नै राम्रो कलाकार बनाउन सक्छ।
क्या गुन्डा बनेगा रे तू?
मेरी छोरी क्या राम्री नाचेकी, क्या राम्री नाचेकी, एउटा त माथि ठाउँमा भाँचेकी,
लाग्छ। कब तक जवानी छुपाओगी रानी, अरे कब तक जवानी छुपाओगी रानी, कंवारों को कितना सताओगी रानी, कभी तो किसी की दुल्हनिया बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
मेरी बुढी, बुढी भन्न रिस उठ्यो। Oh darling, I love, love, I love you. My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उड्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म, भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न कोष्टी आमा, ढोका खोल न हौ।
अरे उठा तो जरा बंदूक और लगा निशाना इस कुत्ते पर। अब देखो छमिया, अगर अपने यार की जिंदगी चाहिए तो जरा कुछ नाच गाना दिखा दो हमको भी।
नहीं! बसंती, इन कुत्तों के सामने मत नाचना।
अरे कैसे नहीं नाचेगी? हम कुत्तों ने पैसे दिए। नाच, नाच, नाच। खत्म।
2000 years later.
छोरी जुनकेरी।
हजुर मम्मी।
2000 years later.
Dame tu cosita, ay, dame tu cosita, dame tu cosita.
ए दे ना। ए दे ना, मैं तेरे वास्ते नाची रे। दे ना।
मैं भी नाचा, मेरे को दो।
क्या है रे?
जनवरी, फरवरी, मार्च, अप्रैल।
तरकारी र आलु फलाउँछ, तिम्रो मनमा मेरो माया कहिले पलाउँछ?
म पनि गर्छु बुहारीले।
My Lord, तँभन्दा त मैले राम्रो गर्छु।
एक्सक्यूज मी, आप मुझे चप्पल पहना देंगे?
क्या तुम्हारे अपने हाथ नहीं है?
खुशी ने हवाएं हमें मार डाला, मार डाला।
मलाई चिन्छस्?
चिन्दैन।
ओइ सम्राट, भन भन, म को हुँ?
पीके। कस्तो हो यो नाम हो त, इखाके पीके।
ओइ, माथा खराब गर्छस् त। पीके डन भन।
पीके डन।
हाँस्छस्? हाँस्छस्? हाँस्छस्?
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्? हाँ? हाँस्दैछस्?
अनि कहाँ तपाईँ चाहिँ किन त्यो जङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
2000.
मैं डालूं ताल पे भंगड़ा, तू भी गिद्धा पा ले, चल ऐसा रंग जमा दे, हमके बने सभी मतवाले।
Dance, please, come on.
भन्छन् गुलेलीलाई सिधा,
शब्दमाथि शब्द म भर्न चाहन्छु, मायाको यो कुरो अब
थम्न चाहन्छु व्यक्तित्वको अस्तित्वलाई गर्दा बयान, हैरान हुन्छु अब गर्छु कि तिमी कल्याण गर्छु म जे पनि, as you know I'm your man. नसोच यता उता, I'll be there to understand.
चञ्चल आँखा मेरो टोन फरफरायो, यो मनभित्र।
का सभापति, प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई म एकैचोटि सम्झेँ र प्रगतिशीललाई पनि धन्यवाद। म तपाईँहरूको अगाडि, म त्यस्तो कलाकार त होइन, त्यही पनि तपाईँहरूको अगाडि एउटा दसैँको बेलामा हे पूर्वको मेचिनी हाम्रै हो, पश्चिमको मालिनी हाम्रै हो, पूर्वको मेचिनी हाम्रै हो, पश्चिमको कालिनी हाम्रै हो।
मखमल गालों वाली, मस्त ख्यालों वाली, चंचल चालों वाली, छुपा छुपी खेलने लगी। कंचन काची कोरी, नटखट नामी छोरी, जबरन जोरा जोरी, छुपा छुपी खेलने लगी। ओ केटी को, केटी को बर्फ बदन है, केटी को, केटी को सुर्ख अगन है। मुश्किल जीना खाना रे, मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे, मुश्किल यार आशिकी।
अरे साइड लाग, साइड लाग, साइड लाग। अब यो लाउरे सोल्टाले दिन्छ आफ्नै लोकल स्टाइलमा। Check it out.
ਤੂੰ ਹੋ ਗਈ 1 2 2 ਕੁੜੀਏ, what to do? ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ। ਹੀਲਾਂ ਤੇ ਚੱਲਦੀ, ਟੁਕ ਟੁਕ ਤੂੰ ਕਰਦੀ, ਮੇਕਅਪ ਤੂੰ ਕਰਦੀ ਆ, ਅੰਗਰੇਜ਼ੀ ਪੜ੍ਹਦੀ, ਗਿੱਟ ਪਿੱਟ ਤੂੰ ਕਰਦੀ, ਜਿਵੇਂ ਕੁਈਨ ਸਾਡੀ ਵਿਕਟੋਰੀਆ।
सूर्य अधिकारीज्यूबाट।
नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हे शितिकण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
शिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हे।